तपाईलाई स्वागत छ लिङ्क टु ज्ञान च्यानलमा। आजको यस भिडियोमा चाहिँ तपाईलाई फोटोसपबाट तपाईले कसरी आफ्नो ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ र कसरी ब्याकग्राउन्डलाई वाइट गराउन सक्नुहुन्छ भनेर बताउन गएको छु। म अहिले युज गर्दैछु फोटोसप CS6। सुरुमा त तपाईले आफ्नो फोटोसप ओपन गर्नुपर्ने हुन्छ र तपाईको फाइललाई ओपन गर्नुपर्ने हुन्छ। यो मेरो ब्याकग्राउन्ड रहेको छ र यो पिक्चर रहेको छ। यो पिक्चरलाई ब्याकग्राउन्डमा चेन्ज गर्ने, ओपन गरेर इन्सर्ट गर्नुहोस् र तपाईले चाहिँ सुरुमा क्विक सेलेक्सन टुल भनेर रहेको छ यहाँ, त्यसमा क्लिक गरेर प्लस पोइन्टमा राखेर यहाँबाट प्लस पोइन्टमा राखेर कन्ट्रोल प्लस गर्ने हो भने जुम गर्न सक्नुहुन्छ र तपाईले यहाँ क्लिक गर्दै आफ्नो पिक्चरलाई सिलेक्ट गर्न सक्नुहुन्छ जसको तपाईले ब्याकग्राउन्ड चेन्ज गर्ने हो। र यसको जुन सेलेक्सनको टुल रहेको छ यसलाई ठुलो सानो बनाउन ठुलो ब्राकेट र सानो ब्राकेटको मद्दत लिन सकिन्छ। तपाईले यहाँबाट पनि बढाउन सक्नुहुन्छ र यहाँबाट बढाउँदा चाहिँ अलि समय लाग्ने भएर कीबाट नै तपाईले बढाउन सक्नुहुन्छ। ठुलो ब्राकेटको इनसाइड दबाउनु भने बढ्छ र ओपनिङ साइड दबाउनु हो भने घट्छ। र यसरी तपाईले घटबढ गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल माइनस गरेर चाहिँ तपाईले जुम आउट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ केही तपाईको जुन क्रप गरेर ब्याकग्राउन्ड चेन्ज गर्ने हो त्यो भन्दा पनि बढी नै भएको छ, यो कपालभन्दा बाहिर गएको छ। त्यसकारण मैले माइनसमा लगेर यसलाई फेरि छोएपछि क्लिक गरेपछि एडजस्ट हुन्छ माथि माथि छोएर। र अब चाहिँ कहाँ कहाँ छुटेछ भनेर हेर्न सक्नुहुन्छ तपाईँले, यसलाई माइनस गर्दै हुन्छ। र यहाँ चाहिँ बिचमा रहेको छ ब्याकग्राउन्ड, यसलाई पनि क्लिक गर्नलाई त्यही अघि नैको ओपनिङ ठुलो ब्राकेट भनेर बताएको थिएँ सानो गराउन, त्यसमा क्लिक गरेर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ पनि रहेको छ र क्लिक गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँको यहाँ पनि रह्यो जस्तो लाग्यो र माइनसमा क्लिक गरेर यहाँ पनि छोइदिन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँको ब्याकग्राउन्ड चाहिँ यो भयो र फोटो चाहिँ यो भयो। यसलाई त्यो ब्याकग्राउन्डमा लानको लागि चाहिँ कन्ट्रोल दाबेर माउसको कर्सर त्यहाँ लगाएपछि तपाईँले यसलाई क्रप गर्न सक्नुहुन्छ र यसरी सार्दै जाँदाखेरि यहाँ लगेर छोड्दै हुन्छ। र यसलाई कसरी एडजस्ट गर्ने भन्दा चाहिँ फ्री ट्रान्सफरमा गएर तपाईँले ठुलो सानो बनाउन सक्नुहुन्छ। तपाईँको यो पिक्चर नबिग्रियोस् भनेर चाहिँ तपाईँले सिफ्ट दाबेर ठुलो सानो बनाउँदाखेरि चाहिँ पिक्चरको उस बिग्रिँदैन र तपाईँले सिफ्ट छोड्नुभयो भने चाहिँ जस्तो पनि हुन्छ, त्यसकारण सिफ्ट दाबेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र मैले चाहिँ यसलाई यताको एङ्गलबाट फर्काउन चाहेँ र यस्तो गरेर यहाँ राखिदिन चाहेँ। हाम्रो ब्याकग्राउन्ड चेन्ज भइसकेको छ र तपाईँको यहाँबाट हामीले उहाँ लगेका छौँ। र यहाँ चाहिँ केही इररहरू देखिएको छ, तपाईँले कन्ट्रोल प्लस गरेर जुम गर्नुभयो भने यहाँ केही यहाँ यस्तो बिग्रेको जस्तो देखिएको छ, अनि यहाँ देखिएको छ, अनि यहाँ कपालमा देखिएको छ। त्यसकारण तपाईँले इरेजर टुलबाट गएर त्यसलाई इरेज गर्न सक्नुहुन्छ। तपाईँको लेयर 1 जुन कि तपाईँले भर्खरै यताबाट क्रप गरेर लिएर आउनुभयो त्यसलाई सिलेक्ट गरेर यहाँबाट ब्याकग्राउन्डमा सिलेक्ट गर्नुभयो भने हुन्न, लेयर 1मै सिलेक्ट गर्नुपर्ने हुन्छ। र यसलाई पनि तपाईँको त्यो ठुलो ब्राकेटबाट घटाउन बढाउन सकिन्छ र यहाँ क्लिक गरेर यसलाई मेटाउन सकिन्छ।
र यो कपालको लागि पनि यसो मेटाइदिउँ गरिदिउँ र यसलाई चाहिँ यहाँबाट अलि सानो बनाउनु पर्ने जस्तो देखेँ। कन्ट्रोल प्लस गरेर जुम गर्छु र स्पेस दाबेर चाहिँ तपाईँले मुभ गर्न सक्नुहुन्छ। यो त भयो ब्याकग्राउन्ड चेन्ज गर्ने कुरा। र ब्याकग्राउन्डलाई व्हाइट कसरी बनाउने भन्दाखेरि चाहिँ तपाईँले फाइलमा गएर न्यूमा जानुहोस् र तपाईँलाई कति पिक्सलको चाहिएको भनेर सिलेक्ट गर्नुहोस् हैन। जस्तै 1280 इन्टु 720 1000 इन्टु 1000 गर्दाखेरि राम्रो हुन्छ। र ब्याकग्राउन्ड कन्टेस्ट चाहिँ ट्रान्सपरेन्ट नगरेर व्हाइट गर्नुभयो भने तपाईँको ब्याकग्राउन्ड व्हाइट आउँछ। र यो पिक्चरलाई अघि नै तपाईँले सिलेक्ट गरेको पिक्चरलाई फेरि कन्ट्रोल दाबेर त्यो व्हाइट ब्याकग्राउन्डमा पेस्ट गर्न सक्नुहुनेछ। सरी, र यहाँ चाहिँ केही भद्दा नै देखिएको छ, त्यसकारण मैले कन्ट्रोल माइनस गरेर हैन फ्री ट्रान्सफर गर्न चाहेँ यो पिक्चरलाई। यो लेयरमा केही देखिएको छैन, त्यसकारण डिलिट गरिदिन्छु। यो लेयर 2 मा गएर मैले यसलाई फ्री ट्रान्सफर, यहाँ तपाईँको याद रहोस् कि यहाँ क्विक सेलेक्सनको यो टुलमा क्लिक भएको हुनुपर्छ र बल्ल फ्री ट्रान्सफरको उस देखाउँछ। र सिफ्ट दाबेर तपाईँले यो उसलाई घटबड गराउन सक्नुहुन्छ र कन्ट्रोल प्लस गरौँ, जुम गरौँ कस्तो भयो भनेर। र सिफ्ट दाबेर तपाईँले यसलाई घटबड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ पनि त्यही अघि नै केही केही इररहरू रहेको छन्, त्यसलाई ब्रस टुलबाट तपाईँले इरेज गर्न सक्नुहुन्छ। सरी, इरेजर टुलबाट तपाईँले त्यसलाई मेटाउन सक्नुहुन्छ। तपाईँले जुन कपी गरेर आएको यो ब्याकग्राउन्डमा क्लिक नगरेर लेयरमा क्लिक गरेर तपाईँले यसलाई इरेज गर्न सक्नुहुन्छ। जहाँ जहाँ तपाईँले प्रब्लमहरू देख्नुभएको छ त्यसलाई इरेज गर्दै जानुहोला। आजको भिडियोलाई यति गरौँ हैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला र सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला च्यानललाई। तपाईँको एक सब्सक्राइबले मलाई नयाँ भिडियो बनाउनको लागि हौसला दिनेछ। र आजको भिडियो यति गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् र कस्तो भिडियोहरू तपाईँ अरू चाहनुहुन्छ भनेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। Thanks for watching.